अष्टमीको दिन बिहानै उठेर मस्यौरा कसले बनाउँछ होला है? म बनाउँदैछु, के गर्ने त, छोराछोरीको डिमान्ड भएपछि गर्नै पर्यो होइन। कर्कलो रोल गरेर उसिनेर घाममा सुकाउन पनि बाँकी नै छ। तपाईँहरूलाई महाअष्टमी कसरी लागेको छ? मलाई चाहिँ यसरी लागेको छ, हेर्नुहोस् है, हाँस उठिरहेको छ कि मलाई। हिजो बेलुका छोरालाई चाहिँ त्यो मस्यौरा र आलुको रस र माम खान दिएको, उसले सम्झेछ क्या काठमाडौँमा हाम्रो मस्यौरा सिद्धिरहेछ, बनाइदिइहाल्छु भनेको छ भनेको छ है। अनि उसलाई सुताएर हतार हतार चाहिँ मास भिजाइदिएको थिएँ मैले। अनि बिहान घुर्र गरेँ, मम्मीले चाहिँ यो रेसा सेसा फालेर काटिदिइसक्नु भएको रहेछ कर्कलो। फटाफट ऊ बिउजिने बेलासम्म उसलाई मस्यौरा बनाउँदैछु। मस्यौरा पनि उसलाई ठुल्ठुलो चाहिन्छ कि, अनि मैले चाहिँ ठुलै साइजमा बनाइदिइराखेको छु। फेरि 2-4 दिन भयो घाममा बस्न थालेको है, भिटामिन डी त यस्तो शरीरले पाएको छ, यस्तो कालो भएको छु कि म है। तर ठिकै छ, 2-4 दिन त हो, त्यसपछि त फेरि भित्रको भित्रै भइहालिन्छ है। मेरो बच्चाहरूले चाहिँ तरकारी खान असाध्यै मन गर्छन् के, कसैलाई सुनाउनु हुँदैन यस्तो कुरा भन्नुहुन्छ मम्मीले होइन। सानैदेखि म चाहिँ तरकारी नखायो भने मामै खानु नदिने कि, कस्तो त्यस्तो खालको आमा थिएँ कि। अनि मेरो बच्चाले चाहिँ दुवैजनाले कर्कलो एकदम मन पराउने, त्यसमाथि बाछो त यति मन पराएर खान्छ। अनि यत्तिकै लिएर जाउँ भने ओइलाउँछ अरे, पहेँलो हुन्छ अरे काठमाडौँ पुगुन्जेलसम्म। त्यही भएर यसलाई चाहिँ यसरी बन्डल बनाएर उसिनेर घाममा टक्क सुकाएर ड्राई बनाएर लिएर जाने रे। यसरी बनाएर लगेर गयो भने चाहिँ जहिले पकाएर खाए पनि हुन्छ अरे, जसरी पकाएर खाए पनि हुन्छ अरे, रस गरेर खाँदा पनि हुन्छ अरे, साह्रै मिठो हुन्छ अरे भनेर नाचेर यहाँ उल्का गरेको छ क्या उसले। कस्तो खुसी भइरहेछ। अब बच्चा खुसी भएपछि म पनि खुसी भइ नै हालेँ होइन। अब यसमा थोरै पानी हालिदिने अनि छोपिदिने के, एकछिनमा मजाले बाफिन्छ अनि टक्क निकालेर घाममा सुकाइदिने। एकदमै सजिलो छ कर्कलोलाई स्टोरेज गर्नको लागि चाहिँ, एकदम मिठो हुन्छ यसरी बनाएको।